हेलो गाइस, नमस्ते है त सबैजनालाई। ढोकदिया है, अनि त्यसपछि ढोकदिया भनेर यो भाइरल भएको ढोकदिया यो वर्ड हो नि त। अनि गाइस नमस्ते फेरि पनि, आशा छ आरामै हुनुहुन्छ हजुरहरू है। अनि म पनि एकदम आरामै छु गाइस। भन्नुहोस् तपाईँहरूको हालखबर के छ? म धेरै दिनपछि त होइन, 2-3 दिन भयो नआएको। यसो अब दिनकै भ्लग हाल्नुभन्दा नि 1-2 दिन यसो बिराएर हाल्नु मजा लाग्दो रहेछ, किनकि अब दिनकै दिनकै हेर्दा त कस्तो मान्छेले झ्याउ लाग्छ नि त, दिनकै कति हाल्या होला भन्दै हो। तर म हाल्छु गाइस दिनकै भिडियो बनाएर, मलाई मन लागेको कुरा हो नि त यो त होइन, मेरो पर्सनालिटी कुरा हो नि त होइन। गाइस मलाई कस्तो लाग्थ्यो भने सुरु सुरुमा भ्लग हान्दाखेरि होइन, मलाई लाज लाग्थ्यो कि। किन लाज लाग्थ्यो भन्दा त ला मैले यस्तो भ्लग हानेको छु बाटोबाट हिँडेर है, ला मलाई देख्ने मान्छेहरूले के भन्ला है, मलाई भिडियोमा कस्तो देखेको छु होला है, मतलब त्यो भित्रभित्र आफूभित्र के मान्छेले के सोच्नु थाहा छैन आफूलाई होइन, तर पनि भित्रभित्र लाज किन बाबा लाज लाग्थ्यो कि है तरिका। अनि पछि पछि बिस्तारै बिस्तारै बानी हुँदै गयो कि है, बिस्तारै आज भन्नु भोलि भन बोल्ने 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 बानीको विकास भयो अलिअलि है। थोरै कुराहरू पनि अलिकति खुलेर गर्ने कुरा बानी भयो, अलिकति मान्छेहरूसँग झुमिने सुमिने है। नत्र पहिला त ला बाबु लाज नि कहाँ कोही मान्छेसँग त्यस्तो नबोल्ने है, एकदम सोझो नि पहिला त आए तरिका। अहिले त आओस् न कोही, मैले ठाउँको ठाउँ फिदा हानिदिन्छु कि, सिधै ढालिदिन्छु कि रेगा लास्ट। त्यति धेरै गफ पनि नहानु, मलाई त्यसरी गफ हान्न आउँदैन आजसम्म। त्यसरी गफ हान्न आएको भए, झुटो बोलेर है दुनियाँलाई हँसाउन आएको भए मसँग साथी धेरै हुन्थ्यो होला। त्यो खुबी हो रहेछ, हरेक मान्छेको आफ्नो आफ्नो खुबी रहेछ है। अब त्यो गुडविल पनि हो होइन, ब्याडविल पनि हो है, ब्याडनेस पनि हो, गुडनेस पनि हो। त्यो झुकाउनु है, झुकाएर अरूलाई फसाउनु है, आफ्नो उसमा पार्नु, त्यो एक टाइमको लागि राम्रो हो, तर हरेक टाइमको लागि मतलब लङ लास्टिङको लागि त्यो एकदम ब्याड हो कि। तपाईँ कुनै पनि चिजसँग लङ लास्टिङ टिक्नको लागि तपाईँ भित्रैबाट जोडिनुपर्छ कि। त्यो तपाईँको आफ्नो ड्रिम होस् या चाहे कुनै रिलेसनसिप होस्, चाहे कुनै वस्तु होस्, चाहे कुनै मान्छे नै किन नहोस्, त्यो चिजलाई तपाईँसँग लङ लास्टिङ टिकाउनको लागि तपाईँको मन जोडिएको हुनुपर्छ त्यो चिजसँग। एन्ड राइट, तपाईँले बजारमा इक्जामको लागि एउटा बजारमा तपाईँले एउटा लुगा किन्नुभयो है, राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, तपाईँले त्यो लुगा किन्नुभयो, यानि कि त्यो लुगा किनेर तपाईँले लाउनु भयो है, अनि ठ्याक्कै त्यसको 2-4 दिनपछि अनि 2-4 हप्तापछि बजारमा फेरि त्योभन्दा राम्रो लुगा आयो है, अनि तपाईँसँग पैसा पनि छ, सबै थोक छ है, अनि अब के भन्नु त मैले है, त्यो अब त्योभन्दा राम्रो लुगा आछ बजारमा, अब किन्न मन लागेको छ आफूलाई, पैसा पनि छ, तर अब तपाईँलाई त्यो पुरानो पहिला किनेको लुगा पनि लाउन मन लागेको छ भने त्यो लुगालाई नफालिकन त्यो पुरानो लुगा नयाँ लुगा किन्नु मन लागेको छ, तर तपाईँको माइन्डमा आयो कि मसँग चाहिँ पहिला किनेको लुगा छ त किन नयाँ किन्नु, यही लुगा मन परेको छ यही लाउँछु भन्नुमा चाहिँ एउटा के आउँछ भनेपछि त्यो पहिला किनेको लुगामा चाहिँ मनदेखि जोडिएको हो कि तपाईँले, किनकि पहिला नयाँ चिज त आएको नि बजारमा होइन, जति पनि नयाँ नयाँ चिज आएको नि है, नयाँ नयाँ क्वालिटी आएको होइन, ल मानौ त्यो पहिला सुरुमा किनेको बजारको गुडविल धेरै राम्रो छ है, अहिले किनेको बजारमा अहिले नयाँ आएको प्रोडक्ट चाहिँ राम्रो त देखिन्छ, तर त्यसको गुडविल राम्रो छैन है, बाहिरबाट राम्रो देखाएको छ तर भित्र तपाईँलाई नराम्रो चिज थाहा है। अनि भनेपछि तपाईँले पुरानो नयाँ त्यो पुरानो लुगालाई नै लगाएर नयाँ चिज आए पनि त्यो नयाँ चिज नकिन्ने डिसाइड, अथवा त्यो नयाँ चिजलाई म नकिन्ने, अब पुरानो चिजलाई नै चलाउने, पुरानो चिजलाई नै राम्रोसँग धोएर लगाउने अलिकति वर्ष भन्यो भने तपाईँको त्यो ब्याड will हो है, ब्याड गुडनेस हो। अनि तपाईँले त्यो नयाँ लुगा 4 हप्तापछि, 4 हप्ता अगाडि नयाँ लुगा किनेको थियो, त्यो लगायो यस्तो रहेछ त्यस्तो रहेछ भन्यो र गुडविल छ, तर पनि तपाईँले त्यो चिजलाई नराम्रो अर्को राम्रो देखेर त्यो चिजलाई नराम्रो देख्नुभयो, अब त्यो लुगालाई फालेर नयाँ लुगा किन्नुभयो, तपाईँले त्यो ब्याड लुक्स हो, ब्याडनेस हो। किनकि कुनै कुरालाई होइन, मैले अघि नै भने तपाईँले लङ लास्टिङ लाग्नुको लागि तपाईँ मनसँग जोडिएको हुनुपर्छ कि। जुन कुरामा तपाईँको मन जोडिएको छ नि त्यो कुरा तपाईँले चाहेर पनि तपाईँले त्यो फाल्न चाहनुहुन्न कि। ल तपाईँले नयाँ लुगा किन्नु भए तापनि त्यो पुरानो लुगालाई नै सजाएर राख्नु, अथवा म यसलाई सजाएर राख्छु पुरानो नयाँ त्यो नयाँ लुगा त्यो लुगा कुरा है, नयाँ लुगा किनेर पनि म पुरानो लुगालाई फाल्दिनँ, सजाएर राख्छु, अरूलाई दिँदिनँ म। यो चाहिँ मेरो लागि एकदम फेभरेट कुरा हो, यो चाहिँ मलाई दराजमा सजाएर राख्छु, त्यो भन्नु चाहिँ एकदम राम्रो कुरा हो है। तर यो कुरा राम्रै लागेन यसलाई ए फालिदिएँ नयाँ किने भन्ने, नयाँ किन्छु भन्नु चाहिँ एकदम ब्याडनेस हो। अब यो कुरालाई रिलेसनमा लैजाऊ है। रिलेसनमा कस्तो हुन्छ भने चाहिँ होइन, अब सुरु सुरुमा त मन पर्छ है, मन परेको चिजलाई चाहिँ कहिले पनि आफ्नो लाइफमा ल्याइ नहाल्नु के, ल्याइ नहाल्नु। किनकि मन परेको चिज त्यसको कुनै जस्तो त्यसको कुनै चिजहरू मन परेर त्यो एट्र्याक्सन भएको हुन्छ नि त, ल राम्रो छ, फेस राम्रो छ, बानी व्यवहार राम्रो छ, बिस्तारै बिस्तारै मान्छेको हरेक टाइमहरू चेन्ज हुँदै जान्छ नि त होइन। आज देख्छु म त्यो भोलि हुँदिनँ नि त, अब पर्सनली नै हुँदैन कि मलाई टाइम परिस्थितिले त्यो सिचुएसनले मलाई चेन्ज गराइदिन्छ कि। होला ममा गुडनेस पनि बस्ला होइन, तर ब्याडनेस पनि आउला नि त होइन। सधैँ मैले भने नि त सधैँ एउटै टाइम हुँदैन, मान्छेको त्यो टाइम अनुसार आफूले चलाउन सक्नुपर्छ होइन। सधैँ एउटै त रहिरहँदैन त, कुनै कुनै कुरामा चेन्ज हुन्छ नै। अनि त्यो परिस्थितिलाई पनि चेन्ज गराउँछ, बाध्यताले पनि चेन्ज गर्न लगाउँछ। अनि त्यो चेन्ज भएपछि त्यो हिजो त मन परेको थियो, आज मन पर्न छोड्छ कि। अनि के हुन्छ भने चाहिँ तपाईँको त्यो मन अलिकति होइन, त्यो मनलाई चाहिँ कस्तो बनाउनु पर्छ भनेपछि नि रिलेसनको कुरामा चाहिँ त्यही मान्छे रिलेसनमा लङ लास्टिङ टिक्छ जो मान्छेले होइन मनलाई कन्ट्रोल गर्न सक्छ कि। त्यो तपाईँलाई एकचोटि बानी भएपछि फेरि सक्यो कि, जुन मान्छेसँग तपाईँको मन परेको छ नि त्यो मान्छेलाई त तपाईँले छोड्नै सक्नुहुन्न कि। जस्ट छोडे पनि ल छोडे भने पनि तर मनले चाहिँ त्यो मान्छेले खोजिरहेको हुन्छ कि रिलेसन कुरा त्यो। अब मैले के भन्नु खोजेँ के भयो है, तर जे भए पनि कुरा त्यही हो है। कुरा बुझ्नु जसरी पनि घुमाएर लङ लास्टिङ टिक्न लागि तपाईँको मनसँग जोडिएको कुरा हुनुपर्छ। मैले कुनै सपना देखिरहेको छु, त्यो मैले सपना मनदेखि देखेको सपना हो भने म जसरी पनि पुरा गर्छु कि। मैले जस्तै अहिले भिडियो बनाइरहेको छु होइन, यो मेरो लङ लास्टिङ, यो त मेरो त यो मुटु हो कि, यो बिना त म बाँच्न सक्दिनँ भने जस्तै हो कि। गाइस म अहिले बेलिङघाटमा आएको छु है, सब्जी किन्न आएको छु अहिले, बाई टेक केयर। अनि म घुमिरहेको छु कि आज किनकि आज लास्ट डे हो है, आज लास्ट डे हो हाम्रो साइकल आचुमेमा चढ्ने है। अनि हिउँ परिरहेको छ गाइस, उहाँ डाँडा डाँडामा पुरा हिउँ परेर है, पख्नु है म देखाउँछु तपाईँलाई। डाँडाभरि सेतामे छ अरे, हेर्नु ल, सेतामे पुरा हिउँ परेर पुरा सेतामे छ। यहाँ पनि पऱ्यो होइन, नपऱ्यो होइन, पऱ्यो हो, एकचोटि परेर फेरि पानी सानी परेर घाम लागेर सुकिसक्यो। अब खतरा पर्नेवाला छ, अब चाहिँ परेर पर्छ। अनि साइकल केही चलाउनु मिल्दैन, बाटोभरि पुरै हिउँ हिउँ भएर। अनि हाम्रो गएकोले अब लडेर यताउता घाउसाउ होला स्टुडेन्टहरूलाई भनेर अब गएकोमा लान्छ, त्यसपछि हामीले चलाउन पाइँदैन कि, त्यही भएर। अनि आज थोरै सामानहरू किनेर राखौँ न होइन, भोलि पर्सि गाह्रो हुन्छ किनेर भनेर म सामान किन्न आइरहेको छु गाइस। मैले कसले सम्झ्यो कि लास्ट चाहिँ सम्झेको होइन, कसैले अब यहाँ पानी त्यो फोक्सोमा पानी कम भएपछि हिक आउँछ अरे क्या डक्टरले भनेको है। त्यो भिजाइराख्नुपर्छ कि फोक्सोलाई नि, फोक्सोलाई चाहिँ त्यो भिजाएन भने चाहिँ हिक आउँछ क्या गाइस। अनि त्यही भन्नु लागेको थिएँ मैले, कुनै पनि कुरा तपाईँलाई लङ लास्टिङ हुनुपर्छ भने त्यो मनदेखि चाहनुपर्छ त्यो चिजलाई, त्यो चिज त्यो तपाईँ मनदेखि चाहेको चिज होइन, चिजलाई अरू कसैले हेऱ्यो भने पनि तपाईँलाई डाहा लाग्छ कि, त्यो हुन्छ कि गाइस। अहिले बाई, टेक केयर। मैले धेरै भनेँ यार।